हाम्रो जीवनमा समस्याहरू आइरहने हुनाले हामी यस्तो सोच्छौँ कि हामी कहिले पनि स्ट्रेस फ्री हुन सक्दैनौँ भनेर, किनकि बिल तिर्न र खर्च गर्न सधैँ पैसा चाहियो। परिवार र समाजको जिम्मेवारीले पनि कहिले छाड्दैन। विभिन्न आपतकालीन अवस्थाहरूको पनि सामना गर्नै पर्यो। कहिले बिरामी भइन्छ, त्यसको पनि ख्याल राख्नै पर्यो। तर यति हुँदाहुँदै पनि तपाईँ आफ्नो सोचाइमाथि नियन्त्रण गरेर यस्ता सबै स्ट्रेसहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। स्ट्रेसलाई व्यवस्थापन गर्न के कुरा महत्त्वपूर्ण छ त? तपाईँ आफ्नो जीवनमा जति धेरै स्ट्रेस ल्याउनुहुन्छ, त्यति धेरै तपाईँ आफ्नो खुसी र स्वास्थ्यलाई खतरामा पार्नुहुन्छ। यसरी अन्तमा गएर तपाईँ मानसिक र शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ अनि तपाईँ आफ्नो र अर्काको जीवन सुधारका लागि केही गर्नै सक्नुहुन्न। त्यसैले तपाईँले आफ्नो स्ट्रेसलाई व्यवस्थापन गर्न अनिवार्य नै छ। अझ तपाईँको लक्ष्य प्राप्तिका लागि, काममा फोकस हुनका लागि, भिजन प्राप्ति गर्नका लागि त स्ट्रेसलाई जसरी पनि आफ्नो जीवनबाट हटाउनै पर्ने हुन्छ। म यहाँ केही स्ट्रेस व्यवस्थापन गर्ने नियमहरू बताउन चाहन्छु। पहिलो कुरा हो, अनावश्यक स्ट्रेसबाट जोगिन सिक्नुहोस्। तपाईँ कुनै कुरा तपाईँको क्षमताभन्दा बाहिर छ वा तपाईँको मन नपर्ने कुरा छ भने सिधै नो भनिदिनुहोस्। तर्क गरेर समयको बर्बाद गर्नुभयो भने तपाईँको स्ट्रेस झन बढ्नेछ। दोस्रो नियम हो, तपाईँलाई स्ट्रेस दिने मानिसहरूबाट जोगिनुहोस्। त्यस्तो मानिसहरूसँग मात्रै सम्बन्ध बढाउनुहोस् जसले तपाईँको जीवनमा सुधार र प्रगति ल्याउन मद्दत गर्छ। तेस्रो कुरा हो, अवस्थाहरूलाई आफ्नो नियन्त्रणमा राख्नुहोस्। जस्तै बेलुकाको समयमा स्ट्रेस बढी हुने हुनाले टिभी, मोबाइल फोन, अनावश्यक भोजन, वादविवाद आदि कुराहरू बन्द गर्नुहोस्। कुनै ठाउँमा ट्राफिक जाम छ भने अर्को कुनै वैकल्पिक बाटोको प्रयोग गर्नुहोस्। चौथो कुरा हो, आफूले गर्न पर्ने कामको तालिका बनाएर राख्नुहोस्। आफ्नो रुटिनलाई विचार गर्नुहोस्। धेरै कामहरू गर्न छ भने नभ्याउने कम अर्जेन्ट कामहरूलाई अर्को दिन गर्ने भनेर छुट्याउनुहोस्, तर महत्त्वपूर्ण कामहरूलाई मात्रै सधैँ प्राथमिकतामा राख्नुहोस्। पाँचौँ कुरा हो, आफ्नो फिलिङ देखाउनुहोस्। यदि कसैलाई तपाईँ भेट्न वा केही काम गर्न भ्याउनुहुन्न भने उनीहरूलाई बेवास्ता चाहिँ नगर्नुहोस्। उनीहरूलाई भन्नुहोस् कि तपाईँलाई भेट्ने इच्छा चाहिँ छ, तर कामको व्यस्तताले गर्दाखेरि केही बेर मानौ 5 मिनट मात्रै तपाईँसँग कुरा गर्न सक्छु, माफ गर्नुहोला भनेर उनीहरूलाई सम्मान गर्नुहोस्। छैटौँ कुरा हो, कम्प्रोमाइज गर्न सिक्नुहोस्। यदि तपाईँ कसैको व्यवहार परिवर्तन भएको देख्न चाहनुहुन्छ भने तपाईँ आफू पनि सुध्रिन सक्नुपर्छ। दुवैले अलिअलि झुकेपछि सम्झौताको बिन्दु भेटिन्छ।